एउटा भनाइ छ नि, ओठमाथि बसेको मान्छेलाई यदि दिन खराब छ भने तलको कुकुरले त्यही पनि टोक्छ, त्यस्तो स्थिति हुन्छ। हजुर, त्यस्तै स्थिति अहिले हाम्रो star spinner, king of spin Sandeep लामिछानेको छ। जति चाहेर पनि कन्ट्रोभर्सीबाट टाढा हुन चाहन्छन्, तर केही न केही कन्ट्रोभर्सीमा सधैँ फसिरहेको छन्, हैन। सुरुवात त्यो काण्ड जुन उसलाई परेको थियो, हैन, एउटा लेडिजले जुन यौन दुर्व्यवहारमा भनेर जुन किसिमले पारिएको थियोदेखि लिएर वेस्ट इन्डिज सिरिजमा चाहिँ नखेल्ने भनौँ अथवा खेलिएन खेलाइएन के कारणले भनौँ, र अथवा अहिले फेरि हेरौँ एउटा युट्युब च्यानलमा जुन कन्ट्रोभर्सी भएछ यो आएको छ। यस्तो राम्रो खेलाडीलाई कन्ट्रोभर्सीको कन्ट्रोभर्सी पारेर हाम्रो देशको एउटा गहनालाई यो के गर्न खोजेको र यो सबै विषय के हो भनेर यो जुन अहिले कन्ट्रोभर्सी भइरहेछ यसको सम्पूर्ण विवरण मैले लिएर आएको छु साथीहरू। कृपया लास्टसम्म हेरेर लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु साथीहरू। Welcome छ मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा। आजको यो कन्ट्रोभर्सी जुन सन्दीपको भएछ यो के हो भन्ने विषयमा म डिटेलमा भन्न गइरहेको छु। यो चाहिँ एउटा प्यारोडिजिम टिभीमा चाहिँ एउटा दुईवटा मान्छे लेडिजलाई ल्याएर चाहिँ एउटा यो गेम खेलाउँदै थियो, जुन गेममा चाहिँ एकतिर कुशल भुर्तेल र एकतिर चाहिँ हाम्रो स्टार स्पिनर सन्दीप लामिछाने थिए। यो दुइटैमा चाहिँ एउटा कसलाई बिहे गर्न जानुहुन्छ कसलाई के भनेर चाहिँ छान्न लगाइएको थियो। त्यसमा चाहिँ सन्दीप लामिछाने चाहिँ छान्न चाहेन, हामी त 18+ हो भनेर त्यस्तो नराम्रो सङ्केत गर्न खोज्दै थियो। यो निकै नै दुखद र नराम्रो एउटा हाम्रो देशको गहना खेलाडीलाई यो के भन्छ अदालतबाट मुद्दा फैसला नभइसकेको विषयमा त्यसरी लान्छना लगाउनु निकै नै घोर घोर नराम्रो हो साथीहरू। यसरी यो एउटा स्टार खेलाडी जो अस्ति भर्खर हामीलाई जुन गेममा जिताएको छ हामीले हेरिहाल्यो, यो एक्लो आफ्नो बलमा जिताउने खेलाडी, यो सबै गर्नु चाहिँ म राम्रो मान्दिनँ। आखिर सन्दीप लामिछाने सधैँ यस्तो कन्ट्रोभर्सीमा किन पर्छन् त? यो निकै नै गहिरो विषय हो। हेर्नु, एउटा कुरा के कमन हो भने जो मान्छे माथि जान्छ, जो मान्छेको नाम हुन्छ, उसको नाम लिएर केही न केही चाहिँ हामी पनि लाइमलाइट आउँछ कि हाम्रो पनि युट्युब च्यानल अथवा केही चल्छ कि भन्ने त्यो किसिमको सोचले गर्दा पनि प्रेरित भएको म देख्छु यसलाई चाहिँ। किनभने एउटा सन्दीप लामिछानेको नाममा एउटा कन्ट्रोभर्सी गरिदियो केही गरिदियो भने रातारात पुरै अब हेर्नु यो प्यारोडी जिम टिभी कतिजनाले हेर्थ्यो अथवा कतिले चिन्थ्यो, तर अहिले सबैले हेर्ने यो के रहेछ, के कन्ट्रोभर्सी भयो, के भयो भनेर अहिले सबैजनाले हेर्न गइरहेछ हो। यस्तो सानो सानो भ्युज रहरूको लागि चाहिँ यस्तो गर्नु निकै नै नराम्रो हो। एउटा हाम्रो देशको गहना, खेलाडीलाई देशको गहना भन्छौँ, देशको गहनालाई यसरी चाहिँ नराम्रो बनाएर हैन उसको इज्जत नामदेखि लिएर सबैतिर यस्तरी कन्ट्रोभर्सी गर्नु, जसले चाहिँ देशलाई रिप्रेजेन्ट गरेर चाहिँ हामी सबै नेपालीलाई प्राउड बनाइरहेको छ, त्यस्तोलाई चाहिँ यो गर्नु चाहिँ निकै नै निकै नै नराम्रो हो। हेरौँ अब यो केस कहाँसम्म जान्छ। साइबर ब्युरोमा गइसकेको छ र जेल चलान पनि हुने चान्स छ। हेरौँ के हुन्छ हुँदैन, के हुन्छ अहिले हेर्न बाँकी नै छ। तर म अहिले पनि भन्छु यस्तो गर्न चाहिँ राम्रो होइन, यसलाई म घोर भर्त्सना गर्छु एउटा म यो च्यानलबाट। र यस्तो सबैले हामीले यस्तो चाहिँ निरुत्साहित गर्नुपर्छ, यस्तोलाई चाहिँ हामीले प्रोत्साहन गर्न हुँदैन, किनभने एउटा देशको गहनालाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ, राम्रो तरिकाले ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ। यति भन्दै सन्दीपलाई पनि यस्तो कन्ट्रोभर्सीबाट टाढा रहन भन्दै आगामी खेलको लागि शुभकामना दिँदै म आफ्नो यो यहीँ म समाप्त गर्छु। कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। Thank you, thank you, thank you, thank you.